3, फेरि आउनुहोस्। 1, 2, 3, फेरि आउनुहोस्। 1, 2, 3, फेरि आउनुहोस्। 1, 2, 3, फेरि आउनुहोस्। ल, यो कति भयो? 9। अब 3 कता बाँकी। ल हेर, कहाँ बस्नु भएको छ? ठिकै छ। नम्बर 10, नम्बर 10, शेर दण्ड। आहा, ल शेर दण्ड, शेर दण्ड, शेर दण्ड।
बौद्धिक क्षमतालाई बढाउनको लागि कुन मन्त्रको प्रयोग गरिन्छ, उच्चारण गरिन्छ भन्दाखेरिमा यो क्वेसन आउन सक्छ। तपाईँलाई लेख्नुपर्ने हुन्छ, टिक मार्क लगाउनु पर्ने हुन्छ। त्यो गायत्री मन्त्र भन्नुपर्छ है। अनि महामृत्युञ्जय मन्त्र, यसले डरको त्रासलाई हामीलाई चाहिँ नि भगाइदिने काम गर्छ। अविद्या अस्मिता राग द्वेष अभिनिवेश, तपाईँ पढ्नुहुन्छ। अभिनिवेश भनेको यही हो, जीवनप्रतिको ममता, सधैँ बाँचिरहौँ, मर्न नपरोस्, मृत्युदेखिको डर। त्यस कारणले मैले सर्टकटमा मात्रै भने अब एक एक शब्द हजुरलाई लगाउँदै जाँदा फेरि यसैमा आज क्लास जान्छ। अनि त्यसपछि छ स्वाध्याय मन्त्र। गुरु र शिष्य बीचको सम्बन्ध सधैँ गाढा रहिरहोस्, हामीले पढेको विद्या पनि तेज भएर जाओस्, हाम्रो पालन पोषण गर्नु, हाम्रो रक्षा गर्नुहोस्। हे परमात्मा, हामीमा कहिले पनि द्वेष भाव नआओस्, सधैँ हामी नजिक भइराखौँ, त्यस्तो शक्ति हामीलाई प्रदान गरिदिनुहोस् हे परमात्मा। बुझ्नुभयो? अनि आउँछ अब प्रार्थना मन्त्र। ओम असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय। हेर्नुहोस् त कति राम्रो भाव यसमा छ, तपाईँले बुझ्नुहोस्। ओम असतोमा सद्गमय, असत्य मार्गबाट सत्य मार्गतर्फ लगिदिनुहोस्। तमसोमा ज्योतिर्गमय, अन्धकारबाट उज्यालोतर्फ लगिदिनुहोस् हामीलाई, त्यो प्रेरणा दिनुहोस्, त्यो शक्ति हामीलाई प्रदान गर्नुहोस्। यस्ता भावहरू। अनि मङ्गल कामना सबैको जय होस्, सबैको कल्याण होस्, सबै कोही संसारमा कोही पनि दुखी नदेखियोस्, सबै शान्त रहन्। आफू मात्र निरोगी भएर हुँदैन, यही आफू मात्र निरोगी नरहेर अरूलाई पनि, म आफू पनि, मेरो परिवारलाई पनि, अनि मेरो समाजलाई, अनि मेरो राष्ट्रका सबै व्यक्तित्वहरूलाई, आफन्तजनहरूलाई निरोगी बनाउनु पर्छ भन्ने शुद्ध भाव बोकेर आउनुभएको छ। यहाँभन्दा ठुलो पुण्य केही पनि लगाउनु पर्दैन, यहाँभन्दा ठुलो हेर्नुहोस् त कार्य केही पनि गर्नु पर्दैन होइन। त्यसका।